तमु प्ये ल्हु संघ हङकङको अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, लेखा परीक्षकज्यू, सम्पूर्ण कार्यकारिणी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूह, उपस्थित सम्पूर्ण तमु प्ये ल्हु संघ हङकङका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, तमु प्ये ल्हु संघ हङकङले आज एउटा जानकारी सभा राखिएको छ। यो जानकारी सभाको बारेमा हामीले आउँदो 1 सेप्टेम्बरको दिनमा हाम्रो तमुहरूको अन्तर्क्रिया कार्यक्रम प्यताँ ल्हुताको बारेमा हामीले प्रोग्राम राखिएको छ। त्यसको बावजुद आज हामीले जानकारी सभा राखिएको छ। उपस्थित सम्पूर्ण हाम्रो तमु प्ये ल्हु संघ हङकङका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैले यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म यो जानकारी सभालाई औपचारिक रूपमा लाने अनुमति चाहन्छु। त्यसैले आजको यो जानकारी सभा तथा भेटघाट अनि सम्मान कार्यक्रमको लागि अध्यक्षताको अवसर ग्रहण गरिदिनु हुन तमु प्ये ल्हु संघ हङकङको अध्यक्ष श्री जितेन्द्र योजा तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी तमु प्ये ल्हु संघ हङकङले आयोजना गर्न गइरहेको अन्तर्क्रिया कार्यक्रमको संयोजक तमु प्ये ल्हु संघ हङकङको उपाध्यक्ष श्री मनबहादुर क्रोम्छे तमुज्यूलाई पनि म संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मनबहादुर क्रोम्छे तमु, डाक्टर लीला देवी दोर्जे तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। डाक्टर लीला देवी।
तमु प्ये ल्हु संघ युके शाखाका सचिव भिगलाल च्याग्ली तमुज्यू, यसै गरी डाक्टर लीला देवी दोर्जे तमु र व्यासमा आसीन रहनुभएका अतिथिजीहरू, प्रथम म यो तमु प्ये ल्हु संघ यहाँहरू समक्ष हृदयदेखि नै धन्यवाद र आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। किनकि मैले यो भनिरहनु पर्दैन र तपाईँले पनि सोधिरहनु पर्दैन कि हङकङको परिवेशमा हामीले एउटा कार्यक्रममा सहभागी जनाउनलाई एक महिना कम्तीमा पनि एक महिनाको स्केड्युलमा हामी मिलाउनुपर्छ। र यस अर्थमा तपाईँले आज जुन आजको यस साँझलाई आफ्नो अमूल्य समय दिएर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु भयो, यसको लागि साँच्चै नै तमु प्ये ल्हु संघ यहाँहरू समक्ष नतमस्तक भएको छ। आज एउटा भौगोलिक परिवेश भनौँ, बसाइसराईको कारणले गर्दा र सांस्कृतिक अतिक्रमणले गर्दाखेरि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति गुमिरहेको छ। हामीलाई थाहा छ कतिपय यस्ता गाउँहरू छन् जहाँ तमु भाषा बोलिँदैन। तमु भाषा नबोलेपछि त्यस ठाउँमा संस्कार संस्कृति हुने कुरो नै भएन भने जहाँ तमु भाषा संस्कृति छ त्यहाँ पनि एउटा अन्यको स्थिति सिर्जना भइरहेको छ। त्यसैले यस तमु प्ये ल्हु संघले पनि आफ्नो जातिको अस्तित्व र पहिचानको लागि आफ्नो भाषा, धर्म, परम्परा के हो भन्ने खोजनीति गर्दै सम्पूर्ण तमु जातिहरूलाई बुझाउने अनुरूप हामीले यही आउँदो सेप्टेम्बर 1 मा बृहत अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। र जसरी तपाईँहरूले विगतका दिनहरूमा साथ दिँदै आउनुभएको थियो, यसरी नै तमु प्ये ल्हु संघले गर्ने उक्त कार्यक्रमलाई साथ दिने हुनेछ भन्दै आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भयो। फेरि पनि यहाँहरू समक्ष आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
1, 2, 3। धन्यवाद।
आज यस तमु प्ये ल्हु संघ हङकङले गर्न गइरहेको यो जानकारी सभा तथा भेटघाट र सम्मान कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरू, आज यस कार्यक्रमको सभा सञ्चालन गरिरहनुभएका तमु प्ये ल्हु संघ हङकङका अध्यक्ष जितेन्द्र तमुज्यू तथा पत्रकार कलम मार्फत उहाँहरूको कलमको गतिले संसार चुमे जस्तै तमु प्ये ल्हु संघको कार्यक्रम पनि चुमोस् भनेर पत्रकार वर्गज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आज हामीले यहाँ किन यसरी चाहिँ कार्यक्रम गर्न गइरहेको छ त भनेर यहाँहरूलाई एउटा कौतूहल होला। पूर्ववक्ता हाम्रो प्रवक्ताजीले भन्नुभयो, भाषा र संस्कार संस्कृति छैन भने कुनै पनि संस्था अथवा कुनै पनि जातिको अस्तित्व रहँदैन। त्यसैले आफ्नो अस्तित्व खोज्नको निमित्त हामीले यो कार्यक्रम गरेका छौँ र हामीहरूले यहाँ आफ्नो संस्कार र संस्कृतिको बारेमा खोजीनीति गर्दा पनि हामीलाई धेरै किसिमका चाहिँ अप्ठ्यारा पारहरू, धेरै किसिमका चाहिँ भनाइहरू हामीले खान परेका छौँ। यी तमुहरूले गर्न खोजेको र भन्न खोजेको र तमुहरूको संस्कार र संस्कृति के हो भनेर हामीले मात्र बुझ्न नभइकन हामी सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने उद्देश्य लिएर तमुहरूको प्यताँ ल्हुताँ पेछ्यामा के छ त, तमुहरूको प्यताँ ल्हुताँ भनेको के हो त, तमुहरूको भाषा संस्कृति संस्कार र मृत्यु संस्कार, जन्म संस्कार र अनेक चाडपर्वहरूको बारेमा हामीले जानकारी गर्ने र गराउने उद्देश्यले यही भाद्र 16 तारिक 16 गते आइतबारको दिन अथवा अङ्ग्रेजी महिना सेप्टेम्बर 1 तारिक याउ मा तेई कम्युनिटी हलमा चाहिँ हामी हाम्रो यो कार्यक्रम गर्न गइरहेका छौँ। र यसै कार्यक्रमलाई सोझ र सुलभ तरिकाले नेपालमा हङकङमा भएका नेपालीहरूको सबैको मस्तिष्कमा अथवा मनमा छुन जाओस् भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम गर्न खोजिरहेका छौँ। र आउँदा दिनहरूमा पनि हङकङमा दुईटा संस्था छन् तमुहरूको, यहाँहरूलाई जानकारी भएको हो, अन्यथा नहोस्, मैले चाहिँ शब्दको अनर्थ नलगाओस्। यो चाहिँ तमुहरूले पनि हाम्रो तमुहरूले बोलेको भाषा र हामीले प्रयोग गरेको भाषाहरूको बारेमा केही जानकारी होस् र किन यो चाहिँ तमुहरूले आफ्नो संस्कार संस्कृति गर्दा दुई किसिमका चाहिँ हाम्रो पण्डितहरू चलाइन्छ त, एकातिर घ्याब्री पज्यु चलाइन्छ भने एकातिर लन चलाइन्छ। यसको बारेमा पनि हामी कौतूहल छौँ। यसको बारेमा पनि सबैलाई जानकारी होस् भनेर हामीले घ्याब्री पज्यु सहित चौकी हाम्रो चाहिँ भद्रा भलाद्मीहरू पनि बुद्धिजीवी पनि हामीले बोलाएका छौँ। त्यसको अर्थ अनर्थ कसरी जान्छ भनेर। र हामीमा हङकङमा रहेका तमुहरूले एउटै थालमा एउटै कसौडीमा पकाएको भात एउटै थालमा खाने जमर्को पनि जुन कार्यक्रमले गर्नेछ र जुन कार्यक्रम गर्दा अथवा त्यो भात खाने प्रक्रिया मिलाउने काम चाहिँ हङकङमा रहेको दुईवटा संस्थाको जिम्मेवारी रहन्छ। र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाई हामी आउँदा दिनहरूमा यहाँ वर्षौँ पछि जब ल्होसार आयो तब चाहिँ एक ठाउँमा मनाउनु पर्छ भनेर यस्तो खालको चाहिँ प्रश्न आउँछ। यो प्रश्नको उत्तर दिने मान्छे पाउँदैन। त्यस कारणले गर्दा हामीले यसको बारेमा के हो त, पेमा के छ त, छ्यामा के छ त, तमु भाषामा के छ, तमु संस्कारमा के छ, यसको बारेमा चाहिँ पनि हामी जान्नको लागि हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रममा हामीले युकेबाट दुईजना, नेपालबाट चारजना वरिष्ठ व्यक्तित्वहरू चाहिँ बोलाउन गइरहेका छौँ। युकेबाट श्री पच्यु पिँढी क्रोम्छे तमु, यारजङ क्रोम्छे तमु र नारायण सिङ ल्हेगे तमु चौकी, ले इन्द्रबहादुर क्रोम्छे तमु चौकी र श्री भबर पल्च तमु उहाँ पनि चौकी हुनुहुन्छ, हाम्रो प्यताँ ल्हुताँ भित पनि हुनुहुन्छ। श्री देव टु तमु उहाँ ल्याब्री हुनुहुन्छ, चितवनबाट आउनुहुन्छ। र श्री पोल क्रोम्छे तमु उहाँ चाहिँ सिक्लिसमा जन्मनु भएको, नेपालबाट आउनुहुन्छ उहाँ पनि। उहाँ अहिले समाजशास्त्रक तथा पच्यु चिवा, उहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो प्यताँ ल्हुताको बारेमा, हाम्रो चाहिँ पेको बारेमा अहिले PhD गर्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले निमन्त्रण गर्छौँ। हामीले नबुझेको कुराहरू र नजानेको कुराहरू हामी सकभर उहाँहरूसँग हामी छलफल गरी निचोड निकाल्नेछौँ र उहाँहरूले हामीलाई एउटा निचोड दिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ। र उहाँहरूको जुन भनाइहरू छ, एक दिनको अन्तर्क्रिया कार्यक्रमले हामीलाई प्रशस्त भएन, तपाईँले सकेसम्म 2 दिन त कम्तीमा हुनुपर्छ भन्ने उहाँहरूले भन्नुभएको थियो। तर एक दिनको कार्यक्रममा साँच्चै नै भन्नुपर्दा हर्मो गर्दा त हाम्रो संस्कारमा 3 दिन लाग्छ भने अन्तर्क्रिया गर्दाखेरि एकै दिनमा त कसरी सकिन्छ र हाम्रो धेरै चाहिँ गुम्सिएर बसेका चाहिँ हाम्रो कुराहरू छन्, धेरै अठिएर बसेका हाम्रो चाहिँ संस्कारहरू छन्। हाम्रो संस्कारहरू बाहिर चाहिँ जस्तै फुल्ने बेलामा कोपिला बनेको जस्तै तमुहरूको संस्कारलाई पनि, तमुहरूको भाषालाई पनि त्यो कोपिलामा बन्द गरेर राखिएको छ। नेपालको चाहिँ जुन स्थितिमा हामीले हाम्रो भाषा लिखित रूपमा नभएको कारणले गर्दा हाम्रो हराउन लागेको भाषा र संस्कारलाई हामीले जगाउनै पर्छ भन्ने उद्देश्यले तमु प्ये ल्हु संघ हङकङ स्थापना गरिएको हो र यसलाई कसरी चाहिँ मलजल गर्ने र कसरी चाहिँ यसलाई हुर्काउने भन्ने हामीले ठुलो चिन्ता लागेको छ। त्यस कारणले हामीले विभिन्न कुराहरू चाहिँ यो अन्तर्क्रिया कार्यक्रम गरेर हुन्छ कि, सांस्कृतिक साँझ गरेर हुन्छ कि, गेम खेलाएर हुन्छ कि, अब धेरै कुराहरूमा हामीले चाहिँ पुगिरहेछौँ, हामी चाहिँ कार्यक्रमहरू गर्न पुगिरहेछौँ। तर चाहिँ हामीले चाहिँ खोजेको कुराहरू के त त्यो प्राप्त गरेको छैनौँ। त्यस कारणले गर्दा यो हामीले खोजेको कुरा पाउँछौँ कि भन्ने पूर्ण आशा लिएर हामीले अहिले अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। यति भन्दै यहाँहरूको समक्ष मैले निकै धेरै समय लिइसकेको छु। भन्नुपर्ने कुराहरू त धेरै पनि थियो होला, तर चाहिँ म यतिमै मेरो आफ्नो शब्द यही अन्त गर्न चाहन्छु र भुल गल्तीमा क्षमा दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै आजलाई म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।